बचाउन खोज्दा झ्याप्प उसले पछाडि फर्केर हेर्दा दुईजनै डुबिसक्यो रहेछ कि। अनि मैले पुलिसलाई फोन गर्दिनँ भनेर यहाँ अर्को दाइले फोन गर्दै थियो, अनि त्यो दाइ चाहिँ खोज्दा खोज्दा पनि भेट्टाएन कि।
त्यहाँ भेटिएन।
अह।
घुमडी छ त्यहाँ, एकजना यसरी के अरे फनफन घुमाइदिएपछि अर्को तानिदिन्छ, अर्कोलाई तानिदिन्छ। त्यही भएर त्यसरी पौडी खेल्न जानुहुन्न बाबु, बर्खाको बेलामा आउनुहुन्न।
पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीचिना चोकबाट थोरै मास्तिरपट्टि रहेको हर्पन खोलाको रहमा उनीहरू पौडी खेल्ने क्रममा डुबे। त्यस पछाडि साथीहरूले तत्कालै प्रहरीलाई खबर गरे। प्रहरी आउँछ, प्रहरी आउँदा ढिला भइसकेको हुन्छ र उनीहरू दुवैको ज्यान गएको छ।
पहिला डुबेकोलाई बचाउन जाँदाखेरि दोस्रो व्यक्तिलाई पनि उहाँले समात्नुभयो र अङ्गमाल गरे जस्तो।
3 दिनको बिचमा आज दुई होनहार युवाहरूको यस्तो स्थिति देख्न पर्यो।
यस्तो खतरनाक ठाउँमा तपाईँहरूले सार्वजनिक सूचना टाँस गरेर रोक लगाउनु पर्ने होइन?
हो, हामीले सार्वजनिक सूचना मार्फत।
र त्यहाँनिर खाडल परेको छ र उता जान दिँदैन क्या, त्यो पानी यतै तानेर त्यहाँ डुबाउने खालको छ त्यो।
अस्ति पनि तपाईँले सञ्चार माध्यमसँग कुरा गर्दै अस्तिको घटनामा हामी बन्द गरिहाल्छौँ, गर्नुभयो बन्द? गर्नुभयो?
बन्द गरेको मौखिक रूपबाट सूचना त आएर चाहिँ के अरे बन्द गरे हो।
आज दुई युवाको ज्यान गएको छ। नमस्कार, फेवा मिडिया प्रालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई दिपेश र आश्विनले। दर्शक महानुभाव, यो कार्यक्रम मिसन होइन, एउटा दुःखद घटनासँग जोडिएर आज पनि प्रस्तुत भएका छौँ। केही दिन अगाडि यही स्थानमा जहाँ म उभिएर बोलेको थिएँ, यही स्थानबाट कार्यक्रम सञ्चालन गरेको थिएँ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 हर्पन खोला। केही दिन अगाडि स्थायी ठेगाना धादिङ भई हाल काठमाडौँ बस्दै आएका एक पुरुष, एक युवा पोखरा ससुराल आएको बेला डुबेर ज्यान गएको थियो यहाँ पौडी खेल्ने क्रममा। त्यस्तै आज पोखरा महानगरपालिका वार्ड नम्बर 1 र 2 का दुई युवाले पौडी खेल्ने क्रममा ज्यान गुमाएका छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीचिना चोकबाट थोरै मास्तिरपट्टि रहेको हर्पन खोलाको रहमा उनीहरू पौडी खेल्ने क्रममा डुबे। त्यस पछाडि साथीहरूले तत्कालै प्रहरीलाई खबर गरे। प्रहरी आउँछ, प्रहरी आउँदा ढिला भइसकेको हुन्छ र उनीहरू दुवैको ज्यान गएको छ। रेस्क्युमा खटिएको टोली भन्छ, हामीले उनीहरूलाई निकाल्दै गर्दाखेरि पानीमुनि डुबेको अवस्थामा अँगालो मारेको अवस्थाबाट उनीहरूलाई बाहिर निकाल्यौँ। हामीले निकाल्दाखेरि उनीहरूको सास थिएन। 6जनासँगै उनीहरू यो ठाउँमा आइपुगेका थिए आज र पौडी खेल्ने क्रममा उनीहरू दुईजनाको ज्यान गएको छ। यही दुःखद घटनासँग जोडिएर हामीले कार्यक्रम लिएर प्रस्तुत हुँदै गर्दा यो ठाउँ अत्यन्तै खतरनाक छ। तपाईँ आउनुभएको छ भने पनि यहाँको दृश्य अवलोकन गर्नुहोस्, तर मूर्ख्याइपन देखाएर त्यो खोलाको रहमा नछिर्दिन हाम्रो कार्यक्रम मार्फत हामी आम नागरिकलाई अनुरोध गर्छौँ। उनीहरू यहाँ आएर पौडी खेल्ने क्रममा यो दुःखद घटना घटेको छ र हामीले खबर प्राप्त गरिसके पछाडि स्थलगत रिपोर्टिङमा यहाँ आएका छौँ। आजको यो दुःखद घटनासँग जोडिएको यो कार्यक्रम यहाँबाट सुरुवात गर्छु।
अहिले यहाँ नाप्नु भयो सरहरूले, यति यसरी पनि डुबाएको थिएन।
एउटाको नाम के हो?
डुबेको उतापट्टि, तर अहिले निकाल्ने बेलामा यताबाट निकाल्नु भयो क्या। अहिले यहाँ हाम्रो सरहरूले निकाल्दाखेरि चाहिँ अँगालो हालेको रहेछ भनेको है।
कति बजीतिर हो सर? टोटल कतिजना आउनु भएको थियो?
6जना।
6जना। अनि तपाईँहरू चाहिँ यहीँ खेल्नु भएको थियो? यहीँ खेल्नु भएको थियो? उनीहरू दुईजना सँगै खेलेको?
हामी
योमा कि पल्लोमा हो?
तल्लोमा।
पल्लो चाहिँमा हो। नर्मल खेल्दैखेरि हो कि?
होइन, खेलेर हामी सबै चाहिँ निस्किँदै थियौँ, ऊ दुईजना चाहिँ खेल्दै थियो। अनि उता स्वयं डुबेपछि चाहिँ उसले बचाउन खोज्दा ऊ चाहिँ त्यहीँ कपडा फेर्दै थियो, अनि बचाउन खोज्दा झ्याप्प उसले पछाडि फर्केर हेर्दा दुईजनै डुबिसक्यो रहेछ कि।
मतलब एकैचोटि दुईजना?
हजुर, तान्यो कि उसले तल डुब्दाखेरि।
उसले उताकोले चाहिँ तान्यो कि उसलाई।
के नाम गरेकोले तान्यो?
स्वयं।
अनि यो जस्तो तपाईँहरू यहाँ आउँदै गर्दाखेरि नि यसभन्दा अगाडि केही दिन अगाडि यस्तै दुःखद घटना घटेको थियो, थाहा पाउनु भएको थिएन?
अँ,
एक गति मात्रै हो क्या।
अस्तिको दिनको कुरा हो।
त्यस्तो केही न्युजमा मैले खासै सुनेको चाहिँ थिएन। हजुरआमाले मलाई हर्पन खोलामा डुबेर बितेछ चाहिँ भन्नुभएको थियो, तर यहाँ त घाँटी छिना भन्छ नि त, हर्पन खोला भन्ने यादै भएन। अनि आउँदाखेरि कोहीले नै वार्निङ नै गरेन, केही नै गरेन,
कसैले केही भनेन तपाईँहरू यहाँ पौडी खेल्दा?
हामीले केही भनेन कसैले।
त्यस्तो केही नोटिसहरू पनि यहाँ टास्क गरेको छैन है?
अह, नोटिसहरू केही छैन।
यसलाई कता आउँथ्यो यताको?
अँ, अरू सबैलाई आउँछ, उसलाई र उसलाई चाहिँ आउँदै आउँदैन। राम्रो।
यिनीहरू कतिको एक्सपर्ट थिए पौडी खेल्न?
एउटा प्रकित त एकदमै राम्रो नै खेल्थ्यो, उता स्वयं चाहिँ ठिकै ठिकै फ्याता फ्याता खेल्थ्यो।
तपाईँहरू आएको 6 जना मध्ये एक्सपर्ट को थियो पौडी खेल्न?
एक्सपर्ट त खै को भयो, सबै एउटै एउटै लेभलको छ तिन चारजना।
कुन कलेज पढ्छ तिमीहरू?
हजुर
कुन कलेज हो?
प्रतिभा हो?
होइन, सगरमाथा।
क्लासमेट हो त्यो दुईजना?
हजुर, पहिला।
अहिले ब्याचलर हो तिमीहरू?
अहिले 12 दिएर बसेको हो, रिजल्ट खोजेर।
अनि अर्को दुईजना साथीको?
यिनीहरू चाहिँ हामीभन्दा एक ब्याच ठुलो हो, सगरमाथामै पढेको, तर त्यही भएर चिनेको हो कि।
ए सिनियर हो। ए त्यो दुई तिनजना अरू फाल्टु दाईहरूले पनि हाम फालेर खोज्यो भनेर भन्नुभएको थियो नि होइन?
हजुर हजुर।
त्यो दाईहरूलाई चिन्नुहुन्छ कि उनीहरूले चाहिँ डुबेको तपाईँहरूले खबर गरिसके पछाडि त्यहाँ गएर उनीहरूले डुबेर खोज्यो?
अह हजुर, उता डुब्यो भनेको थियो हामीले। अनि हामीलाई त अब त्यस्तो बचाउन त आउन्न नि त, पौडी मात्रै खेल्न आउने, बचाउन चाहिँ आउन्न। अन्त तँलाई बचाउन आउँछ मैले भनेर सोधेको थिएँ, आउँछ भनेर एकचोटि डाइभ हान्यो। अनि मैले पुलिसलाई फोन गरिदिनँ भनेर यहाँ अर्को दाइले फोन गर्दै थियो, अनि त्यो दाइ चाहिँ खोज्दा खोज्दा पनि भेट्टाएन कि।
त्यहाँ भेटिएन।
अह।
दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना पोखरा महानगरपालिका वार्ड नम्बर 23 हर्पन खोला, जहाँ आज दुईजनाले ज्यान गुमाएका छन्। पोखराबाट 6 जना साथीसँगै आएका मध्ये 2 पौडी खेल्ने क्रममा डुबे र उनको ज्यान गएको छ। सशस्त्र प्रहरी नेपाल प्रहरीको टिम यहाँ आएर उनीहरूलाई निकाल्न त निकाल्यो, तर उनीहरूको सास थिएन, लास निकालेको छ। र यो घटनासँग हामी जोडिँदै गर्दा केही समय अगाडि स्थायी ठेगाना धादिङ भई काठमाडौँ बस्दै आएका एक युवा पोखरा ससुराल आएको बेला यही ठाउँमा साथीसँग पौडी खेल्न आएका थिए, उनको पनि त्यही ठाउँमा डुबेर ज्यान गएको थियो। दर्शक महानुभाव, यति बेला म थोरै कुराकानी गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष सहारा प्रधान आइपुग्नु भएको छ यहाँ। उहाँको टोलको पनि एकजना पर्नु भएको रहेछ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
जस्तो यो ठाउँ एकदमै खतरा भयो, खतरा यस अर्थ भयो, अस्ति केही दिन अगाडि एकजना पौडी खेल्ने क्रममा ज्यान गयो, आज दुईजना, तीमध्ये एक तपाईँकै छिमेकी टोलवासी।
पोखरा महानगरपालिका वार्ड नम्बर 1 मोरिया टोल बस्ने प्रदीप बुद्धाचार्यको छोरा प्रतीक बुद्धाचार्य पर्नुभएको रहेछ। यो ठाउँ हेर्दा रमणीय स्थल पनि छ, त्यही भएर आजका युवा भाइहरू यो रमणीय स्थलमा आउँदाखेरि यो छहरा जस्तो एउटा माथि 85 बाटदेखि आइरहेको एउटा खोला रहेछ र त्यो खोलाको छेउमा खोलामा अलिकति रह परेको ठाउँ रहेछ। त्यही रहमा भुमरी पनि मैले प्रत्यक्ष हेरेँ अहिले, त्यही भुमरीमा परेर दिवंगत हुनुभएको दुःखद घटना सुन्न पर्यो र मैले सुन्ने बित्तिकै म यहाँ आएँ र प्रत्यक्ष हेरेँ र प्रतीक बुद्धाचार्य भन्ने बाबु मेरो आफ्नो टोलको मेरो भाइको छोरा पर्नुभएछ। यसको लागि अब हामी यसबारे केही बोल्नै मलाई आइरहेको छैन र केही बोल्नै पनि सकिरहेको छैन। दुःखद घटना पर्यो। यस ठाउँलाई यस पोखरा महानगरपालिका 23मा पर्दो रहेछ। मैले 23को अध्यक्षसँग पनि भेटघाट भयो, यहाँ आएर फोनमा पनि कुरा भएको थियो। तर यो ठाउँमा पौडी खेल्नको लागि प्रतिबन्ध लगाउँदाखेरि धेरै राम्रो हुन्छ। आजको युवाहरू यस्तो ठाउँमा आएर एकान्त ठाउँ छ, सुनसान, यसलाई जतिसक्दो पोखरा महानगरपालिकाले वार्ड नम्बर 23ले यसलाई यहाँ पौडी खेल्नको लागि प्रतिबन्ध लगाउन म अनुरोध गर्न चाहन्छु।
आजैबाट त्यो कदम चाल्नु पर्यो।
हजुर, आजैबाट अस्ति भर्खर यही साउन 1 गते पनि धादिङको भाइ त्यस्तै भएको घटना सुने यहाँ आएर, तर 3 दिनको बिचमा आज दुई होनार युवाहरूको यस्तो स्थिति देख्न पर्यो। यसमा साह्रै दुःख लागेको छ मलाई।
भुमरी छ त्यहाँ, एकजना यसरी के अरे फनफन घुमाइदिएपछि अर्को तानिदिन्छ, अर्कोलाई तानिदिन्छ। त्यही भएर त्यसरी पौडी खेल्न जानुहुन्न बाबु, बर्खाको बेलामा आउनुहुन्न भन्दाखेरि केही हुन्न भनी जसरी मान्छे नगरी जसरी हिँड्छ। हेर्नु यो कुराहरू धेरै बुझिदिन पर्यो। सरकारले पनि अब यहाँ यसरी खटाउनु पर्यो क्या। हामीले मात्र घाँस दाउरा गर्न आउनेको कुरा अलि उनीहरूले नबुझिदिएपछि, अलि नसुनेपछि सरकारले नि एउटा खटाइदिन पर्यो यहाँ यसो कुर्नको लागि। यहाँ यस्तो अस्ति एक हप्ता नि भएको छैन, दुइटा दुइटा यस्तो भुमरी त्यति भाँति भयो। त्यस्तो हुनाले अब सरकारले पनि यो कुरा सुनिदिन पर्यो, खट्याउनु पर्यो। यसो भने हामीले त सकेको भनेको छ, हामी आमा पार्टी सबै मिलेर नि भनिराखेको छ, यसरी नजाऊ बाबु, त्यो यो राहुको नाम काली राहु हो, त्यो काली राहुमा भुमरी के अरे भुमरी धेरै भुमरी खेल्छ, मान्छेले ताने एकजना तानेपछि अर्को लिन जान पर्दै पर्दैन क्या, तानिहाल्छ कि त्यो भुमरीले।
सियो सियो छ क्या यो खोला,
त्यही भन्नाले मैले के भन्छ, सबै यो खोलामा पौडी खेल्न आउनेहरू काली राहुमा कोही नआइदिनुहोस् ल बाबु, मेरो छोराछोरी हो, नाति नातिनी हो, सबै कोही पनि नआओस् भन्ने मेरो दशमलव बिन्ती छ ल।
सियो छ। आज 7 गते त्यो ड्याममा पौडी राख्ने क्या, यो टेर्दै टेर्दैनन् भने के भन्ने नि,
सबैलाई सुन्नुपर्छ यो कुरा, सबैको छोराछोरीलाई सम्झाउनु। हुन त आजकलको छोराछोरीले सम्झेर सम्झेको जस्तो हुँदैन, तर त्यो यो कुरा सुनिदिन पर्छ सरकारले, हाम्रो मान्छेहरूले सबैले सुन्नुपर्छ।
सम्झन्न उसै परे।
ल मेरो कुरा यति नै हो, ल नमस्कार।
हामीलाई त हामी बुढी आमाहरूलाई त भन्नुहोस् त भन्नुभयो, डरै लाग्छ हामीलाई त। बन घाँस काट्न आन्न, हामीलाई के ढुङ्गा मुढाले हान्छन् कि, यिनै देखेर हामी नै डराउँछौँ बाबु।
यिनै देखेर हामी नै डराउन थाल्यौँ।
के भन्ने नि, अब सबैले गर्नु पर्यो सुरक्षित,
त्यही भएर अनि भनी मान्न पर्यो क्या, सबै भन्न मान्नु पर्यो, हाम्रो कुरा सुनिदिन पर्यो, त्यही हो।
त्यही हो।
पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाँटीसिना चोकबाट थोरै मासतिर रहेको हर्पण खोला त्यही ठाउँ हो जहाँ स्थायी ठेगाना धादिङ भई काठमाडौँ बस्दै आएका एक व्यक्ति पोखरा ससुराल आएको बेला साथीसँग पौडी खेल्न आएका थिए, उनको पनि ज्यान गयो। त्यस्तै दुःखद घटना आज पोखराका दुई हुनाहार युवाको पौडी खेल्ने क्रममा सो रहमा डुबेर अर्थात् हर्पण खोलाको रहमा डुबेर ज्यान गएको छ। यो पोखरा महानगरपालिका पर्छ र यहाँका जनप्रतिनिधि पटक पटक यस्तो घटना घट्दै गर्दा चाहिँ किन रोक लाउन सक्दैनन् वा लगाएर पनि आउने मान्छे टेर्दैनन्? कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 23 का वडा सदस्य चेतबहादुर छेत्री। कुरा गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
यस्तो दुःखद घटना फेरि आज घटेको छ। केही दिन अगाडि मात्रै एकजनाको ज्यान गएको थियो, आज दुई युवाको ज्यान गयो। यस्तो खतरनाक ठाउँमा तपाईँहरूले सार्वजनिक सूचना टाँस गरेर रोक लगाउनु पर्ने होइन?
हो, हामीले सार्वजनिक सूचना मार्फत यसको विषयमा जब अस्ति 1 गते जुन दुःखद घटना घट्यो, त्यो दुःखद घटनासँगै हामीले यो क्षेत्रमा चाहिँ विशेष त हर्पन खोला जो पञ्चासेबाट यो बहने गर्छ। यो खोलाको तिनवटा काम हुन्छ, एउटा भत्काउँछ, यसले बगाउँछ, लगेर थुपार्छ। जब यो भत्काउने र बगाउने ठाउँ जो चाहिँ ठाडो ठाडो खोला, ठाडो परेको जो चाहिँ भिरालो सतहमा बग्ने खोला छ, यो भिरालो सतहमा बग्ने खोला को चाहिँ बहाव क्षमता, यसको करेन्ट पावर चाहिँ बढी नै हुने गर्छ। त्यसो भएको हुनाले यहाँ हरेक मान्छेहरू जो स्थानीयहरू हुनुहुन्छ, स्थानीयहरू हामीले असार, साउन र भदौ मसान्तसम्मको निमित्त यो खोलामा पौडी नखेल्नको निमित्त हामीले सार्वजनिक सूचना जारी गरेका छौँ। यहाँ पौडी नखेल्नको लागि अनुरोध गरेका छौँ। तपाईँहरू मार्फत समाचार माध्यम मार्फत पनि हामीले यो जानकारी गराएका छौँ। तथापि मानिसहरू यहाँ आउनुहुन्छ, पौडी खेल्नुहुन्छ र चाहिँ यहाँको हाम्रो अनुरोधलाई पनि इन्कार गर्नुहुन्छ। र हामीले फेरि हामी विशेष के अनुरोध गर्न चाहन्छौँ भने असार देखि भदौ मसान्तरसम्म यहाँ यो हर्पन खोलाको यो बहाव क्षमता, यो हर्पन खोला पञ्चासेमा चाहिँ तपाईँको चाहिँ पानी परिरहेको हुन्छ, तलपट्टि घाम लागिरहेको हुन्छ, माथिबाट खोलो बढेर आउन सक्छ, अनि यो बहाव क्षमता पनि बढी भइरहेको र विशेष त बजार एरियामा बस्ने मानिसहरू, युवाहरू जो स्विमिङ पुलमा पौडिरहनु भएको हुन्छ, उहाँलाई त्यही उहाँकै स्विमिङ पुलको चाहिँ याद यहाँ पौडी खेल्न आउँदा लागिरहन्छ। यहाँको बहाव क्षमता र यो करेन्टको प्रवाहको कारणबाट यो चाहिँ फरक उहाँले छुट्याउन नसक्दा यो चाहिँ धेरै मान्छेहरूको ज्यान गइरहेको छ। हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
जस्तो नि वडा सदस्यज्यू, यो ठाउँ खतरा हो भनेर भन्ने कुरा पुष्टि भइसक्यो।
हजुर हजुर,
तपाईँहरूले यहाँ वरिपरि खोइ कहीँ सार्वजनिक सूचना टाँस गर्नु भएको छैन। र अर्को कुरा चाहिँ यसरी मान्छेको चाप यहाँ बढ्दै गर्दाखेरि तपाईँहरूले नगर प्रहरी परिचालन गरेर अवेरनेस गरेर नखेल्नलाई सुझाउन पनि सक्नुहुन्थ्यो, त्यो पनि गरेको देखिएन नि।
अस्ति घटना घट्यो, आज अस्ति 1 गते घटना घट्यो, 2, 3 हामीले आज हिजो मात्रै हामी बसेर के निर्णय गऱ्यौँ भने यहाँ चाहिँ यसलाई चाहिँ बोर्डहरू टाँस्ने, त्यसपछि गएर हामीले यहाँ हामीसँग अस्थायी प्रहरी चौकी छ बाम्दीमा, त्यो अस्थायी प्रहरी चौकीलाई परिचालन गर्ने र चाहिँ हामीसँग नगर पुलिस पनि हुनुहुन्छ, उहाँलाई पनि परिचालन गरेर यो ठाउँमा अब पुनः हामीले चाहिँ यो पौडी खेल्न आउनेलाई पुनः निषेध गर्ने र यहाँ नआइदिनको निमित्त अनुरोध गर्ने र आउनेको लागि कडाइका साथ यसलाई चाहिँ निषेध गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। र हामीले योजना बनाउँदै गयौँ र छिटै नै यो चाहिँ यस्तो खालको दुःखद घटना घट्यो। हामी अत्यन्त दुःखी छौँ।
यो टिम जहाँसुकै घटना हुने बित्तिकै रेस्क्युमा तत्कालै खटिने टिम हो र आज यो टिमले सो स्थानबाट दुईजनाको शव निकालेको छ। कुराकानी गर्छु, यो टिमको कमान्डर हुनुहुन्छ असै दिपेन्द्र, म कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अप्रिय घटना आज पनि फेरि केही दिन अगाडि पनि यही ठाउँमा चाहिँ यस्तै दुःखद घटना घटेर एकजनाको उद्धार एकजनाको शव निकालियो।
हजुर,
आज पनि पोखराका दुई युवाको यही ठाउँबाट शव निकालियो।
धेरै धेरै दुःख लाग्यो हामीलाई चाहिँ।
कति बजे थाहा पाउनुभयो?
लगभग 3 बजेतिर थियो होला। 3 बजेतिर चाहिँ हामीलाई एउटा सूचना प्राप्त भयो कि अस्तिकै ठाउँमा आजभन्दा 1 गते चाहिँ डुबेको ठाउँमा चाहिँ फेरि पनि मान्छे दुईजना मान्छे चाहिँ डुबेको छ भन्ने खबर प्राप्त भयो। भएको विथिन हामी आउँदाखेरि मतलब आएर हामीले आएको चाहिँ 5 मिनटको एराउन्डमा अस्तिको जस्तै एराउन्डमा निकालिदिइसकेका थियौँ।
यो ठाउँ पटक पटक यसरी दुर्घटना भइरहेको छ र ओडाले पनि अब हामी चाहिँ सार्वजनिक सूचना टाँस गर्छौँ र यो ठाउँमा रोक लाउँछौँ भन्न त भनेको छ। त्यो भन्दै गर्दा फेरि अप्रिय घटना घटिसक्यो। अब थप नहुनको लागि चाहिँ आम नागरिकले के गर्नुपर्छ?
अब पहिला त सबैभन्दा पहिला आफू सचेत हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो। अब अहिले मनसुनको बेला हो, अहिले बाढी पहिरो, अब खोला नाला बढ्ने बेलामा आफूलाई स्विमिङ आउँदैन अब भने चाहिँ खोला नदी नालामा चाहिँ पौडी खेल्न जानु भएन। एक त अब यहाँ सम्बन्धित चाहिँ अस्ति 1 गते डुबेको थियो, अब आज 3 दिनमै अर्को दुईजनाको दुःखद भयो घटना घट्यो। अब यो चाहिँ हामी तपाईँको सम्बन्धित वडा नजिककोहरूले चाहिँ अब तपाईँको ब्यान गर्ने या कोही ब्यानरहरू राखिदियो भने राम्रो हुन्छ। र तल चाहिँ यो चाहिँ आजको एराउन्ड चाहिँ कस्तो छ भने तल चाहिँ एउटा गहिरो छ, अलिकति माथि चाहिँ उकालो छ। उकालो भएर आज चाहिँ दुईजना चाहिँ एकजनालाई चाहिँ नन स्विमर हुनुहुँदो रहेछ, उहाँ डुब्नुभयो। अर्को रेस्क्यु गर्न जाँदाखेरि अलिअलि आउनुहुँदो रहेछ, अब पौडी खेल्न आउने अलिअलि, अब उहाँ चाहिँ रेस्क्यु गर्न जाँदाखेरिमा चाहिँ भिक्टिम बन्नुभयो उहाँ पनि।
को को जानुभएको थियो तल?
हामी दुईजना भाइहरू।
तपाईँहरू जानुभएको थियो? के नाम तपाईँ?
मेरो जवान सुनिल नेपाली।
जवान माधव भूषाल।
आज चाहिँ त्यहाँ जुन तपाईँ रेस्क्युमा जानुभयो निकाल्नलाई, तल चाहिँ कस्तो अवस्थामा थियो सब?
तल अब जुन पानीको माथिको करेन्टले गर्दा तल पानी बग्ने ठाउँ छैन र त्यहीँ घुमिरहने छ, पानी त्यहीँ घुमिरहेको ठाउँ छ र अलिकति खाल्टो पनि छ त्यहाँभित्र। अनि जस्तै एकजना पहिला पौडी खेल्न जानुभयो र उहाँलाई बचाउन अर्को व्यक्ति जाँदाखेरि उहाँलाई नै समातेर दुईजना एक अङ्गमाल गरेर, दुईजना एक आपसमा अङ्गमाल गरेर तल रहेको अवस्था थियो।
दुईजनाले एक अर्कालाई अँगालो मारेको अवस्थामा तल सब थियो।
हजुर, एकै ठाउँमा अङ्गमाल गरेर बसेको। जस्तै अब अर्कोलाई पहिला डुबेकोलाई बचाउन जाँदाखेरि दोस्रो व्यक्तिलाई पनि उहाँले समात्नुभयो र अङ्गमाल गरे जस्तो हाम्रो सोचाइ त्यस्तो भयो।
ओके, कति जति गहिरो छ त्यहाँ?
त्यसमा त्यही 10-15 फिट जति छ।
तपाईँहरूलाई त्यहाँबाट उद्धार गर्न कुनै कठिनाइ भयो?
कठिनाइ त अब खासै धेरै त होइन, अलिअलि आफूलाई गहिरोतिर बढी तानेको छ। अब यो पानीको प्रेसरले गर्दा खाल्डोमा बढी तान्ने त्यस्तो भइरहेछ।
यसरी तपाईँहरू थुप्रै ठाउँमा रेस्क्युमा खट्नुहुन्छ र तपाईँहरूको टिम चाहिँ इमिडिएटली पुग्ने गर्छ। यो आजको घटना हेर्दै गर्दाखेरि चाहिँ अन्य ठाउँको तुलनामा अलिक सजिलो हो?
अन्य ठाउँको तुलनामा सजिलो हो, हाम्रो रेस्क्युको लागि सजिलो हो, तर त्यहाँ पौडी खेल्नेको लागि त्यो र अलिकति अप्ठ्यारो नै छ। किनभने त्यहाँ कस्तो छ भने यताबाट पानी खसेको छ र त्यहाँनिर खाडल परेको छ र उता जान दिँदैन क्या, त्यो पानी यतै तानेर त्यहाँ डुबाउने खालको छ त्यो।
त्यसो मानव यो सशस्त्र प्रहरी कालिकागणको डिएमको टिम अर्थात् गोताखोर टिम हो। विशेष त यो एरियामा हुने गरेका घटनाहरूमा इमिडिएटली रेस्क्युमा खट्ने यो टोलीलाई हाम्रो सम्मान छ र एपिएफले अझै यो टोलीको वृद्धि विकास गरोस् र विपदको बेलामा आम नागरिकले एपिएफलाई सम्झिनु भएको छ, थप अझै प्रविधियुक्त र दक्ष जनशक्ति उत्पादन गरोस् एपिएफको यो टिमलाई र एपिएफलाई हाम्रो यही अनुरोध छ। यहाँहरू सबैलाई धन्यवाद छ। स्वयं ताम्राकार र प्रतीक बुद्धाचार्य उनीहरू साथीसँगै आएका थिए र त्यो रहमा पौडी खेल्न पस्छन्। पौडी खेल्ने क्रममा त्यो रहमा उनीहरू अल्मलिन्छन् र डुब्छन्। त्यो पानीको भुल्काले उनीहरूलाई भेट्छ, घुमाउँछ, डुब्छन्, अन्तत उनीहरूको शव प्रहरीले निकाल्छ। यो ठाउँ पोखरा महानगरपालिका वार्ड नम्बर 23 मा पर्छ र केही दिन अगाडि मात्र यहाँ दुःखद घटना घटेको थियो, एक युवाको ज्यान गएको थियो। यति हुँदा पनि ओडाले के हेरेर बसेको छ, म कुराकानी गर्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 23 का वडाध्यक्ष रामकाजी गुरुङ मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर, धन्यवाद।
दैनिक जसो घटना घटिरहेछ, रमिता हेरेर बस्नु भएको छ है।
यो घटना घट्नुको कारण चाहिँ नि कस्तो हो त भन्दाखेरि यो दुवै केटाहरू चाहिँ मैले चिनेका मान्छेहरू छ। एकजना चाहिँ नि वज्राचार्य भन्ने चाहिँ नि मेरै साथीको अङ्कलको छोराहरू भन्नुभयो। यो स्वयं ताम्राकार भन्ने उहाँको बुवा चाहिँ नि मेरै घर पछाडि बस्नुहुन्थ्यो। आमा।
एकछिन, मैले यस अर्थ रमिता हेर्नु भएको छ भन्या हो। यहाँ एउटा सार्वजनिक सूचना टाँस गर्न सक्नुहुन्थ्यो र यो खतरा ठाउँ छ भनेर तपाईँहरूले चाहिँ कोड गरिदिन सक्नुहुन्थ्यो, अथवा नगर प्रहरी र स्थानीय नेपाल प्रहरीको युनिटसँग सहकार्य गरेर चाहिँ यहाँ यस्तो छ भनेर अवेरनेस फैलाउन सक्नुहुन्थ्यो अथवा सूचना फैलाउन सक्नुहुन्थ्यो।
किन गर्न सक्नु भएन? दैनिक जसो मान्छेको ज्यान गइरहेछ यहाँ।
हाम्रो चाहिँ यो सामाजिक सञ्जाल हाम्रो वडाको पेजमा त हामीले अवेरनेस गरिरहेका छौँ, सूचना पनि वडाको पार्टीमा टाँसिसकेका छौँ। हामीले चाहिँ त्यो होर्डिङ बोर्ड चाहिँ नि तयार हुँदैछ, होर्डिङ बोर्ड आइतबार आइपुग्छ।
वडाको पार्टीको सूचनाले
हामीले चाहिँ नि त्यो एकाउन्ट चाहिँ अहिले 2-3 दिन चाहिँ यहाँ नआएको हुनाले हामीले तयार उहाँलाई जिम्मा दिएका छौँ।
अध्यक्ष, अस्ति पनि तपाईँले सञ्चार माध्यमसँग कुरा गर्दै अस्तिको घटनामा हामी बन्द गरिहाल्छौँ, गर्नुभयो बन्द गर्नुभयो, आज दुई युवाको ज्यान गएको छ,
बन्द गरेको मौखिक रूपबाट सूचना त आएर चाहिँ के अरे बन्द गरे हो। पम्पलेटहरू चाहिँ टाँस्ने काम पनि भइरहेको छ है यो ठाउँ ठाउँमा। र यो चाहिँ अब हामी विस्तृत रूपबाट चाहिँ यहाँ चाहिँ ठुलै होर्डिङ बोर्ड चाहिँ टाँस्ने भनेर निर्णय गरेका छौँ वडा कार्यालयबाट, वडा समितिबाट।
कहिलेसम्म टाँगिन्छ?
आइतबार टाँसिन्छ, टाँसिन्छ, पक्का हो,
आइतबार टाँसिन्छ पक्का हो? हामी आएर हेर्न पाउँछौँ कहाँ, यो बाटामा कि तल कहाँ?
पाइन्छ हजुरले। होइन, 2-3 ठाउँमा हामीले चाहिँ एउटा घाटसीमै
अनि त्यो जाली पनि त त्यहाँ लगाएर बन्द गर्नु पऱ्यो नि त्यहाँ छिर्ने ठाउँ।
त्यो पनि बन्द गरिन्छ,
अनि त्यो चेन्जिङ रुम कसले बनाएको त्यहाँ, के को लागि?
वडाले बनाएको। यो चाहिँ तपाईँको चैत, फागुन, चैत, वैशाख, जेठसम्म चाहिँ यो खोला एकदम सानो हुन्छ। महानगर पोखराका चाहिँ हरेक टोलै टोलमा काठमाडौँदेखि मान्छे आएर यहाँ चाहिँ नुहाउँछन्। नुहाउनको लागि चाहिँ हामी चाहिँ यो साह्रै यो फोहोर भयो, व्यवस्थापन भएन भनेर चाहिँ यो के अरे तपाईँको चाहिँ यो चेन्जिङ रुम नबनायो भने त्यो त्यत्तिकै चाहिँ यो बेजेत यो हेर्ने मान्छेलाई लाजमर्दो भयो भनेर हामीले चेन्जिङ रुम कम्तीमा पनि चेन्जिङ रुममा आएर चाहिँ नि चेन्जिङ गरोस् भन्ने हिसाबले चाहिँ यो चेन्जिङ रुम बनाएको हो। र खोलाभरि चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि यो टोयलेट पनि बनाइदिएको हो। यो दुई ठाउँमा बनाएको छ हामीले, माथि माथिबाङ र यसमा। र यताबाट चाहिँ हिँड्दाखेरि एकद्वार प्रणालीबाट जाओस् भनेर चाहिँ एउटा ढोका मात्रै राखिदिएको हो, यो वरिपरि चाहिँ गेट लगाइदिएको हामीले चाहिँ।
अब थप युवाहरूले यहाँ ज्यान गुमाउनु पर्दैन।
त्यो त हामी भन्न सक्दैनौँ,
सार्वजनिक सूचना टाँस गरेर पनि कसैले मूर्ख्याइ गर्छ भनेदेखि त
त्यो त हामीले के गर्न सक्दैनौँ है। हामी सार्वजनिक सूचना हामी टाँस गर्छौँ। अस्ति नै हामीले चाहिँ यो आजको 1 गते नै एकजना चाहिँ सिमखटा भन्ने भाइ चाहिँ यहीँ बित्नुभयो र हामी पनि आएका थियौँ यहीँ। तपाईँहरूको जस्तै चाहिँ मिडियाबाट चाहिँ हामी चाहिँ त्यो सार्वजनिक सूचना पनि गरेका थियौँ, अब यसरी चाहिँ नआउनुहोस्, यसरी चाहिँ नगर्नुहोस् भनेर भनेका थियौँ। वास्तवमा भन्ने भने यो बजारमा बस्ने युवाहरू चाहिँ जुन स्विमिङ पुलमा चाहिँ पौडी खेलिरहेका छन् नि, तिनीहरू चाहिँ यहाँको चाहिँ वस्तुस्थिति थाहा हुँदैन। यहाँ चाहिँ उनीहरू चाहिँ डुब्न एकदम सजिलो हुन्छ, तर यहीँको लोकलहरू भने त यस्तो ठाउँमा यो नर्मल हो। यो हाम्रो चाहिँ यहीँको चाहिँ एपिएफका चाहिँ साथीहरूले पनि यो खासै चाहिँ दुःखद घटना, यो गहिरो अप्ठ्यारो ठाउँ छैन, तर उहाँहरू चाहिँ नजानेरै डुबेको भन्ने चाहिँ उहाँले पनि त्यही भन्नुहुन्छ।
हुन्छ। हामीलाई समय दिनुभयो, समयको लागि धन्यवाद। आगामी दिनमा यस्तै दुःखद घटनासँग जोडिएर रिपोर्टिङ गर्न नपरोस्, एउटा सार्वजनिक सूचना आम सञ्चारलाई प्रयोग गरेर सूचना निकालेर हुन्छ अथवा चाहिँ कसरी हुन्छ, यो ठाउँ खतरा छ भनेर चाहिँ हामीले जनतामाझ पुर्याउनु पर्यो। यो दायित्व तपाईँहरूको पनि हो, हाम्रो पनि हो, हामीले पनि गरिरहेछौँ। र अन्त्यमा
यो तपाईँहरूको यो मिडिया मार्फत पनि यो सूचना जाओस् र यो ठाउँ चाहिँ अब यो बर्खाको बेलामा यहाँ चाहिँ स्विमिङ गर्न चाहिँ एकदमै जोखिमपूर्ण छ। कृपया सम्पूर्ण चाहिँ महानुभावहरू, पोखरा महानगरपालिका, विभिन्न देश विदेशमा रहनुभएका साथीहरू यहाँ यो ठाउँमा चाहिँ बर्खाको समयमा पौडी खेल्नको लागि चाहिँ एकदम खतरा छ। यस अवस्थामा चाहिँ तपाईँहरू यहाँ आएर पौडी खेल्न चाहिँ नआइदिनु होला। हामीले कतिचोटि भन्दाखेरि पनि उहाँहरू टेर्नुहुन्न, कहिले रातभरि पनि स्विमिङ खेल्ने भन्ने कुराहरू सुन्छ। त्यस कारण चाहिँ यस्तो कामहरू चाहिँ नगरिदिनु होला। आफ्नो ज्यानको सुरक्षा आफैले गर्नु होला। हामीले एउटा सूचना मात्रै जारी गर्न सक्ने हो, हामीले रोक्न सक्ने सबै कुराहरू सकेको त गर्छौँ, तर केही लाग्दैन अब त्यस्तो।
त्यसो महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 23 का जनप्रतिनिधिसँग हामीले कुराकानी गऱ्यौँ कि तत्कालै अब यो ठाउँलाई खतरा भनेर बोर्ड टाँस्ने, त्यस पछाडि यो ठाउँमा पौडी खेल्न आउनेहरूलाई खेल्न नदिने त प्रतिबद्धता जनाउनु भएको छ। कार्यान्वयन होला वा नहोला त्यो भोलिको दिनले देखाउला। अकालमै पोखरा महानगरपालिका वार्ड नम्बर 1 र 2 का दुईजना युवाले पौडी खेल्ने क्रममा आज यो ठाउँमा ज्यान गुमाएका छन्। यो ठाउँ खतरा छ, तपाईँ प्रवेश नगर्नुहोला। आउनुभयो भने नि वरिपरिको दृश्य अवलोकन गर्नुहोस्, तर मूर्ख्याइपन देखाएर त्यो पानीको रहमा, खोलाको रहमा नछिर्नुहोला। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुई दिपेश र आस्मिनलाई धन्यवाद भन्छु र यो विशेष श्रृङ्खलाको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।